दिँदै हुनुहुन्छ होइन, दिइसक्नु भयो।
के हो?
हजुर,
कति दिनुभयो?
62,000।
62,000।
उहाँ चाहिँ मेरो आमा पछिको एउटा आमा जस्तै हो। मेरो आवाज पनि कसैले सुन्दैन थियो। हामी मर्नै पर्छ। कतिपय चेलीहरू देख्नु भएको छ हजुरहरूले, न्याय नपाएकै कारणले आत्महत्या गर्छन्, अन्याय त गर्छन् नि आखिरीमा। कसैले झुटो आरोप लाउँदैन के मान्छेलाई।
दिदी नमस्कार।
नमस्ते।
तपाईँ निरन्तर माइती घरमा हुनुहुन्छ, तपाईँले अब गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैले तपाईँलाई साथ सपोर्ट गरिराख्नु भएको छ, 100 दिन पुगेको छ, कसरी लिइराख्नु भएको छ यसलाई?
उहाँहरू सबैजनालाई धन्यवाद भन्छु म। अहिले जतिजना सरकारमा आउनु भएको छ, म यहाँ बसेको पनि लगभग 100 दिन पुगिसक्यो होला। उहाँहरू 13 गते सरकारमा आउनुभयो। ए ल, खिचिसक्नुभयो होला। उहाँहरू 13 गते सरकारमा आउनुभएको, म यहाँ 8 गते आएको हुँ चैतको। म लामो समयदेखि अड्डा अदालत धाउँदै हिँडेको थिएँ। म जस्तै हजारौँ चेली अहिले पनि न्याय नपाएर मर्नसम्म बाध्य छन्, मृत्यु नै रोज्छौँ हामी भनेर हिँडिरहेछन्। मैले चाहिँ एउटा न्याय पाएको महसुस गरेको छु, किनकि यस्ता अपराधीलाई कानुनको कटघेरामा उभाइदिनु भएको हाम्रो पछिल्लो समय राजसभाको नयाँ सरकारले। पहिलाको सरकार भएको भए सायद म एउटा मृत्यु नै अँगाल्थेँ होला मैले। र अहिले मेरो फ्यामिलीले पनि मेरो मृत्यु नै अँगाल्थ्यो होला। यसरीकन म सडकमा आएर पनि सदनसम्म आवाज पुग्दैन थियो होला। पहिलो कुरा त म नयाँ सरकारलाई धन्यवाद भन्छु, किनकि म 82 सालभरि लगातार म अन्यायमा परेँ भनेर मैले आवाज उठाइरहेको थिएँ, कसैले सुन्दैन थियो। जब नयाँ सरकार आयो, नयाँ सरकार आएको 24 घन्टा नबित्दै उसलाई चाहिँ कानुनको कटघेरामा उभाइसकेको थियो। त्यही भएर चाहिँ म सरकारलाई चाहिँ धन्यवाद भन्छु। मेरो बाँकी न्यायको लागि सबैजनाले मलाई माया गर्ने जति हुन्छ सबैजनाले आवाज उठाइदिनु होला। मैले बाँकी न्याय मेरो अहिले उसलाई चाहिँ तिनै तहबाट तोक्नु पर्यो कानुनी सजाय, र मेरो घाँस बाँस कपास र म बाँच्दासम्म स्वास्थ्य उपचार राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्ल र मल्लबाट मलाई दिलाइदिनु पर्यो।
अहिले पछिल्लो समय एउटा न्युज पनि आइरहेछ, जस्तो गृहमन्त्रीले एक महिनाको तलब चाहिँ तपाईँलाई दिँदै हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू छन्, के हो?
दिँदै हुनुहुन्छ होइन, दिइसक्नु भयो। हजुर,
कति दिनुभयो?
62,000।
62,000। कस्तो लागिरहेछ एउटा गृहमन्त्री जस्तो व्यक्ति तपाईँको साथ सपोर्टमा हुनुहुन्छ, त एक महिनाको तलब तपाईँले पाउनु भएको छ, के भन्नुहुन्छ?
म उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। मैले उहाँसँग नि भनिसकेको छु, सबै ठाउँमा भनिसकेको छु। उहाँ चाहिँ मेरो आमा पछिको एउटा आमा जस्तै हो, किनकि म लामो समयदेखि यसरीकन तडपिँदै हिँडेको थिएँ। उहाँले मलाई चिन्नुहुन्थेन, मैले उहाँलाई चिन्दैन थिएँ। जब उहाँ सरकारमा आउनुभयो, म मेरो न्यायको लागि सडकमा आएँ। उहाँले मलाई दिदी भन्नुहुन्छ, मैले भाइ भन्छु। नाताले खासमा उहाँ दाइ पर्नुहुने हो, म चाहिँ 52 साले हो, म सानो हो। उमेरका हिसाबले चाहिँ उहाँ दाइ पर्नुहुने हो, म बहिनी हो। उहाँले चाहिँ दिदी दिदी भन्नुहुन्छ, मैले भाइ नै भन्छु। र अब एउटा उहाँ आफ्नो गृहमन्त्री जस्तो मान्छे भएको हिसाबले एउटा हामीले उहाँलाई सम्मान नै गर्नुपर्छ। उहाँलाई मैले उहाँलाई पनि भनिसकेँ, मेरो आमा पछिको आमा जस्तो मान्छे हो तपाईँ। मलाई यहाँसम्म अहिले बाँचेँ, म यसरी आवाज उठाउन पाएँ र मेरो खुल्ली न्यायको लागि हजुर उहाँ तपाईँहरूबाट हुने सपोर्ट, सरकारको तर्फबाट हुने, अब सरकारको तर्फबाट हुने त खासै त्यस्तो देखिँदैन, किनकि उसलाई समातिसक्नु भएको छ। केही पोइन्टहरू हुन्छन्, उहाँहरूबाट हुने सपोर्ट चाहिँ म सडकमै छु, सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि तपाईँको आमा जस्तै बन्नुभयो है सुदन गुरुङ,
हजुर,
तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ, कति गर्व लाग्छ उहाँ जस्तो गृहमन्त्री पाउँदाखेरि?
एकदम खुसी लाग्छ, किनकि मैले भने नि त, म जस्तै चेली लगभग लामो समयदेखि 4-5 वर्षदेखि हामी अन्यायमा पर्यो भन्छन्, कसैले सुन्दैन के।
मेरो आवाज पनि कसैले सुन्दैन थियो। हामी मर्नै पर्छ। कतिपय चेलीहरू देख्नु भएको छ हजुरहरूले, न्याय नपाएकै कारणले आत्महत्या गर्छन्, अन्याय त गर्छन् नि आखिरीमा। कसैले झुटो आरोप लाउँदैन के मान्छेलाई, कसैले कसैमाथि अन्याय नगर्यो भने कसैले झुटो आरोप लाउँदैन। त्यही भएर चाहिँ त्यो अन्यायसँग लड्ने हो कि व्यक्तिसँग होइन, कुनै पार्टीसँग होइन।
के भन्नुभएको छ? अब यो एक महिनाको त दिनुभयो, आगामी दिनमा पनि सहयोग गर्ने केही प्रतिबद्धता जाहेर गर्नुभएको छ?
अहिले चाहिँ त्यस्तो आजभोलि चाहिँ कुरा भएको छैन, यहाँ पनि आउनु भएको छैन। अब ठिकै छ, आएर पनि केही छैन। अहिले मेरो अब अदालतको प्रोसेस हो भइरहेछ, अनि ठिकै छ।
नमस्कार दाइ, नमस्कार। आज बालेन शाह सरकार बनेको 100 दिन पुगेको छ, कसरी लिनु भएको छ?
सरकार बनेको 100 दिनमा राम्रा कामहरू पनि भएका छन् है। म नकारात्मक कुरा मात्रै गर्न चाहन्न, किनभने मैले यो समाजलाई, यो देशलाई सहमति, सहकार्य र एकतामा लिएर जानु छ। देशमा राष्ट्रिय सहमति कायम गर्नु छ। देशमा सुशासनको वातावरण हामीले बनाउनुपर्छ। सुशासन जनताको चाहना हो। वर्तमान सरकारको मुख्य एजेन्डा पनि सुशासन हो, समृद्धि हो, विकास हो, रोजगारी हो। युवाहरूलाई स्वदेशमा रोजगारी दिनुपर्छ, उद्योग धन्दा सञ्चालन हुनुपर्छ। देशले खोजेको अहिले विकास र समृद्धि नै हो। त्यतिर सरकारले ध्यान दिनुपर्छ। सरकारले चालेका केही कदम राम्रा छन्, तर लोकतन्त्र विधिको शासनको पक्षमा स्वतन्त्र नारी अभियान जहिले पनि रहनेछ। हाम्रो देशमा लोकतन्त्रको विकल्प लोकतन्त्र हो। त्यसैले ऐन कानुन र संविधान सबैले मान्नुपर्छ, त्यहाँभन्दा माथि कोही पनि छैन। मैले बारम्बार भनेको छु, प्रधानमन्त्री बालेन शाहप्रति मेरो पूर्ण आशा, विश्वास र भरोसा पनि छ, उहाँले राम्रो काम गर्नुहुन्छ भन्नेमा। आज म सरकारको बचाउमा होइन, वास्तविकतामा गएर समीक्षा गर्न चाहन्छु। वास्तविकता के छ भन्दाखेरि, धरातल यथार्थ के छ भन्दाखेरि, सरकार चुक्यो कि सरकारले गल्ती गर्यो कि 100 दिनमा भन्ने प्रश्नहरू पनि उठेको छ। तर म विपक्षको जस्तो गरी सरकारले गल्ती गर्यो भनेर भन्दिनँ। अहिले नै सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन। 100 दिन भनेको त केही पनि होइन।
तर कतिपयले
6 महिना काम गर्न दिउँ, 6 महिना काम गर्न दिउँ, अझै पनि काम गर्न दिउँ। बालेन शाहको नेतृत्व सरकारलाई 5 वर्ष जनताले म्यान्डेट दिएको छ नि त। 5 वर्ष म्यान्डेट, 5 वर्षको म्यान्डेट हो। त्यसैले अहिले सरकारको विरोध नगरौँ। म भन्छु सकारात्मक सुझाव दिउँ, गल्ती गऱ्यो भने त्यहाँ गएर भनौँ, यहाँ खबरदारी गरौँ गल्ती गऱ्यो भनेर, तर विरोधको लागि विरोध नगरौँ। लोकतन्त्रमा विधिको शासन, कानुनी राज्यको पछि हामी उभिनुपर्छ र आजको दिनमा जनताको चाहना अनुसार काम हुनुपर्छ, जनतालाई खुसी राख्नुपर्छ, जनताको छ नि समस्या समाधान हुनुपर्छ।
कति मार्क्स दिनुहुन्छ यो 100 दिनमा? कतिपयले त 0 भने नि,
होइन, 75 त मैले दिइसकेँ, अब 25 यो सरकारले पाउनको लागि अझै प्रभावकारी काम गर्नुपर्छ।
भनेपछि ह्याट्रिक हान्दैछ बालेन सरकार।
ह्याट्रिक हान्नै पर्छ, हान्नै पर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीलाई, आज अब सरकारको 100 दिनको समीक्षा पनि होला, सरकारले पनि 100 दिनमा के के गर्यो भने बाहिर ल्याउँदैछ, त्यहाँ पनि हेरौँ, त्यो बुँदाहरू पनि हेरौँ, अनि हामी समीक्षा गरौँला। ऋषि धमला सडकबाट, किनभने प्रतिपक्ष कमजोर भयो। आज प्रतिपक्षले सशक्त रूपमा काम गर्न सकेन, संसदमा प्रतिपक्ष कमजोर भयो,
अनि अहिले विशेष गरी जरिवानाको चर्चा छ ऋषि दाई, जरिवानाको चर्चा छ नि, किडनी दुइटै
गलत हो त्यो, त्यस्तो कुरा मान्दैन नेपाली जनताले त्यो मान्दैन। किन भन्दाखेरि बोल्न पाउनुपर्छ, विरोध जसको पनि गर्न पाउनुपर्छ।
जस्तो चिट काट्ने कुरामा 1 लाखसम्म जरिवाना भन्ने कुरा छ नि।
यो निरङ्कुश व्यवस्था होइन, लोकतान्त्रिक व्यवस्था हो। होइन, त्यो पनि ऐन कानुन र संविधान सबैले मान्नुपर्छ। सरकारले नियम बनाउँदाखेरि जनताको लागि बनाउने हो, जनतालाई सजिलो हुनको लागि नियम बनाउने हो, जनतालाई कमजोर बनाउन, जनतालाई दुःख दिन र जनतालाई छ नि समस्याको बिउमा रोप्न होइन, समाधान गर्नको लागि नियम बनाउने हो क्या।
यो सरकारले स्वास्थ्य फ्री दिन लागेको थियो, उहाँ दुईटा किडनी नै नभएको मान्छे तपाईँसँग आउँदै हुनुहुन्छ। ल एकचोटि उहाँको हजुरले आश।